हुन्छ, हामी अगाडि बढ्नेछौँ। यो समय हामी वचनको भागमा आएका छौँ। आज हाम्रो माझमा वचन लिएर आउनुभएको छ हाम्रो वक्ता हुनुहुन्छ पास्टर केडी भण्डारी काइलो है, उहाँ हुनुहुन्छ। अनि हामीलाई त्यसको निम्ति प्रार्थना गर्न, वचनको निम्ति प्रार्थना गर्न, अगुवाई गर्न यहाँनिर सुमित्रा नेपाली चितवनबाट दिदी हुनुहुन्छ। हाम्रो दिदीलाई हामी स्वागत गर्नेछौँ। हुन्छ, हामी ढिलो नगरिकन अगाडि बढ्नेछौँ। हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त दास पास्टर केडी भण्डारी काइलो यहाँ हुनुहुन्छ। हामी उहाँलाई ताली बजाएर स्वागत गर्दै यो समय उहाँलाई दिनेछौँ। हालेलुया, प्रभुको स्तुति होस्। हुन्छ, हजुरलाई यो समय।
सांसारिक तृष्णा त्यागेर संयमी भक्त भई ख्रिस्टमा रहौँ। सांसारिक तृष्णा त्यागेर संयमी भक्त भई ख्रिस्टमा रहौँ। पाएको बाइबलीय शिक्षा सिक्दै सिकाउँदै अघि बढौँ। पाएको बाइबलीय शिक्षा सिक्दै सिकाउँदै अघि बढौँ। येशू ख्रिस्ट जीवित पत्थर हुनुभई उद्धार गर्नेमा पर्नुहुन्छ। येशू ख्रिस्ट जीवित पत्थर हुनुभई उद्धार गर्नेमा पर्नुहुन्छ। यसर्थ उहाँको सृष्टिको अगौटे फल जस्तो बन्न सकौँ। सांसारिक तृष्णा त्यागेर संयमी भक्त भई ख्रिस्टमा रहौँ। संयमी भक्त भई ख्रिस्टमा रहौँ। चारै दिशाबाट यहाँ उपस्थित एक ठाउँ भेला हुनुहुने सम्पूर्ण मण्डली मण्डलीमा अग्रपंक्तिमा काम गर्नुहुने र हरेक क्षेत्रमा भ्रमण गर्दै वचन प्रचार गर्नुहुने र मण्डलीमा आई प्रभुको वचन सुन्दै आफूलाई अझै पवित्रतामा आफैले आफैलाई डोराउँदै अगाडि बढ्नुहुने सम्पूर्णलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्कार पनि। यहाँ उपस्थित जुममा मात्रै नभएर हाम्रो युट्युबमा पनि लाइभ भइरहेको छ, उहाँहरूलाई पनि मेरो स्वागत तथा जय मसीह साथै नमस्कार। हामीले कहिले पनि त्यो पानी भर्ने पँधेरामा यो पानी त पुरानो पानी भयो भन्दैनौँ। हामी त्यो पँधेरामा हरेक बिहान हरेक बेलुका अथवा दिउँसो पानी भर्न जान्छौँ। त्यस्तै हामीले पाएको प्रभुको वचन सुन्नमा पनि कहिल्यै पुरानो भयो, अस्ति बोलेकै बोल्यो, फलानु पास्टरले पनि त्यही बोलेको, यहाँ पनि त्यही हुँदो रहेछ भनेर हामी कहिले पनि पछि हट्दैनौँ। किनकि जसरी त्यो पानी धारामा हामी लिन जानुपर्छ, नगई हाम्रो खाना पाक्दैन। त्यस्तै प्रभुको वचन सुन्नमा पनि तपाईँ हामी एकदम तन्तयार भएर यहाँ बसेका छौँ। र तपाईँहरूलाई होसियारी गराउन मैले अस्ति नै पनि बोलेको हुँ, युट्युबमा लाइभ भइरहेको छ, यो फेसबुकमा भएको अरू ठाउँमा भएको तुरन्तै हराउँछ, तर युट्युब रहिरहन्छ। तपाईँ र मेरो बसाइलाई सतर्कता जनाऊ र प्रभुको वचन सुन्नमा एकदम तयार कान खोलेर आउँ। तपाईँ र मैले धेरै पहिलादेखि अलग अलग व्यक्तित्वहरूबाट, अलग अलग हाम्रो प्रभुको दासहरूबाट अलग अलग प्रकारले वचन सुनिरहेका छौँ। वचन प्रचार गर्ने तरिका प्रकार आफ्नै प्रकारको हुन्छ, आफ्नै तरिकाको हुन्छ, एकै प्रकारको हुँदैन, भिन्न भिन्नै हुन्छ। र तपाईँ जसले सुन्दै हुनुहुन्छ, जहाँबाट पनि सुन्दै हुनुहुन्छ, एकदम छोटो समय तपाईँ रहिदिनुहोस्। हामी सम्पूर्ण जति पनि येशूख्रीष्टको अनुग्रह र उद्धार अर्थात् पापको क्षमाको कारणले यस संसारभरि छरिएर रहेका हामी ख्रिस्टको राज्यका प्रजा हुन पाएका छौँ। त्यति मात्र होइन, तर हामी त परमेश्वरका परिवारभित्रका नयाँ गरी जन्मिएका परमेश्वरका सन्तान हुन पनि पाएका छौँ। यो सब हुन पाउनुमा मात्र ख्रिस्ट प्रभु हुनुहुन्छ। यदि ख्रिस्ट प्रभु नहुनु भएको भए हामी परमेश्वरको परिवारभित्रका सन्तान हुन पाउने थिएनौँ। यो सब हुनुमा प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, किनकि हाम्रा प्रभु येशू ख्रिस्ट पाप नगर्नुहुने, छलको कुरा पटक्कै नगर्नुहुनेमा, विभिन्न तरिकाले अपमान गर्दासम्म पनि साटो नफेर्नुहुने अनि दुःख भोग्नुहुँदा पनि धम्की नदिनुहुने, तर उचित न्याय गर्नुहुने परमेश्वरमाथि पूर्ण भरोसा राखी उहाँले नै सही न्याय गर्न सक्नुहुन्छ भन्ने आधारमा उहाँकै हातमा आफूलाई सुम्पिदिनुहुने र पापीलाई राखिने क्रुसमा हाम्रा पाप आफ्नै शरीरमा बोक्नुहुने येशूका चोटहरूद्वारा हामी निको भएका छौँ। साथै हाम्रा निम्ति आत्माको गोठाला र संरक्षक पनि बनिदिनु हुने येशूसँग जोडिन पाएकोमा हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू भएर येशू प्रभुको शरीरको अङ्ग बन्न पाएकोमा साँच्चै गौरव र अनुग्रह अनि आशिषको कारण बन्न पाएकोमा शुद्ध पवित्रताका साथ उहाँलाई नै महिमा गर्न सक्नु पर्दछ भन्ने कुरा योभन्दा पहिला दिनहरूमा बुझ्दै गर्दा समय सकिँदै जान्थ्यो, तर नयाँ कुरा सिक्दै हामी अगाडि बढ्दथ्यौँ। येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरू को तपाईँ र म। येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरू तपाईँले यहाँ देखिसक्नुभयो। यस जुमको सेवामा भेला भएका तपाईँ र हामी जति पनि छौँ, अबको समय भनेको परमेश्वरको वचनको रसपान गरी आशिषलाई बटुल्ने समय भएको छ। तपाईँको छेउछाउमा कुनै कुराले अल्झाउन आँट्दैछ भने त्यो अल्झाउने कुरालाई एकछिन अल्झाउनबाट रोकिदिनुहोस्। एकछिन तपाईँले मोबाइल पनि स्विच अफ गरेर घन्टी बज्न नदिनुहोस् बरु, किनकि असल तरिकाले वचनमा रहेर हामी कुरा सिक्नेछौँ। र येशूसँग जोडिँदै गर्दा बाइबलका वचनले के शिक्षा दिँदछ? तपाईँ र मैले बहुत पहिलादेखि बप्तिस्मा गरेको दिनदेखि अहिलेसम्म हामीले बाइबलका कुराहरू, वचनहरू अलग अलग व्यक्तित्वहरूबाट वचन सुनिरहेका छौँ। जुममा आउनुभन्दा पहिले पनि हामी वचन सुन्थ्यौँ, यहाँबाट छुटे पछाडि मण्डलीमा पनि वचन सुन्छौँ। तर बाइबलले हामीलाई कस्तो, किन, के, कस्तो प्रकारको शिक्षा दिँदछ त्यो आज हामी वचनबाट हेर्नेछौँ। म लामो समय लिँदिनँ, छोटो छोटै लिन्छु। यहाँहरूले अब लामो समय लिन्छ सधैँ जे भन्ने लागिरहनु भएको छ भने आज त्यस्तो लामो जाँदैन। यहाँ सर्वप्रथम म तपाईँहरूसँग तीतस 2:11 डोर्याउँछु, त्यहाँबाट पल्टाउनु भयो होला। किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। प्रकट भएको छ। जो छैन थियो देखियो, देखिएकै थिएन, प्रादुर्भाव भयो। यहाँ थिएन त्यो भयो। के भयो? अनुग्रह प्रकट भएको छ। अनुग्रह भनेको तपाईँ हाम्रो निम्ति पापको क्षमा गर्ने व्यक्ति, तपाईँ हाम्रो निम्ति जकडिएकाहरूलाई खुल्ला गर्नका निम्ति, मुक्ति दिनका लागि त्यो अनुग्रह, परमेश्वरको अनुग्रह चाहिँ प्रकट भएको छ यस धरतीमा। हर किसिमका मानिसहरूलाई उद्धार दिने परमेश्वरको असीम अनुग्रह प्रकट भएको छ। यानि कि येशू नै अनुग्रहकारी हुनुहुन्छ। उहाँ हाम्रा आँखाले देखिने गरी यस धरातलमा प्रकट हुनुभएको छ। यसरी बुझौँ, यस धरातलमा त्यो उद्धार दिने व्यक्ति, उद्धार दिने परमेश्वरबाट यहाँ प्रकट भएको छ। सबै मानिसहरूका मुक्तिको निम्ति बाँधिएकालाई त्यो च्यानभित्र 4 दिनसम्म परेको उसलाई निकाल्दै गर्दा उसले मुक्ति पाएको छ नि। मुक्तिको निम्ति परमेश्वरको, आफै होइन, परमेश्वरबाट अनुग्रह यस धरातलमा प्रकट भएको छ। 12 जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। जुन अनुग्रह यस धरातलमा प्रकट भएको छ, त्यो प्रकट भएकोले चाहिँ हामीलाई के शिक्षा दिँदैछ? उहाँ चाहिँ येशू प्रभु हुनुहुन्छ, उहाँले त्यो शिक्षा दिनुहुन्छ। सांसारिक तृष्णाहरू त्याग्न। संसारमा विभिन्न प्रकारका तृष्णाहरू छन्, भोगका, विलासका कुराहरू छन्। संसारमा संयमी भएर रहन सिकाउनु भएको छ। संयमी भनेर अघिदेखि हाम्रो सञ्चालिकाले बोलिरहनु भएको छ। संयमी भएर एकदम धैर्यताका साथ सहेर, होइन, बुझेर, सहेर, शान्त रहेर, सोझो र भक्त भएर जीवनयापन गर्न यस बाइबलबाट प्रभु येशूले शिक्षा दिनुहुन्छ, तालिम दिनुहुन्छ, ट्रेनिङ दिनुहुन्छ। यो पदको मुख्य उद्देश्य के हो भने उहाँ येशूद्वारा हामीलाई भक्तिहीनताको मार्गमा नजान र सांसारिक इच्छाहरूलाई तिरस्कार गर्न सक्नलाई अनि यस वर्तमान समयमा सुज्ञानले, अत्यन्तै असल ज्ञानले आफू होसियार हुँदै अरूसँग कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरामा न्यायोचित तरिकाले काम गर्न र परमेश्वर पिताको भक्ति गर्दै जीवन चलाउन तालिम प्राप्त हुँदछ। यो कहाँबाट हुन सक्छ भन्दा हामीले पढ्दै गरेको बाइबलले नै तालिम दिन्छ भन्ने कुरालाई अब वचनबाट अर्को ठाउँबाट हामी हेर्नेछौँ। यहाँ तपाईँले देखिसक्नुभयो, बीमा देख्दै हुनुहुन्छ होला, बीमा दोस्रो तिमोथी 3:14-17 हामी त्यहाँ हेर्नेछौँ। शिक्षा कसरी हामीले प्राप्त गर्दैछौँ, कुन कुरो सिक्नुपर्छ, कुन कुरो चाहिँ हैन हृदयमा राख्नुपर्छ, हामी यहाँबाट हेर्छौँ। अब तर तिमी चाहिँ, यहाँ तिमी भनेर एकजना मान्छेलाई भनिँदै गर्दा यो तिमोथीलाई भनेको। अब यहाँ उपस्थित सबै एक एकले म तिमोथी हुँ भन्ने सम्झिनु पर्यो। मलाई भनेको म नै तिमोथी हुँ भन्ने सम्झिनु पर्यो। आमा, बुबा, दाजु, दिदी, भाइ जो जो हुनुहुन्छ, बुहारी, नन्द जेठाजु, सबैले म तिमोथी हुँ भन्ने सम्झिनु पर्यो। तिमी चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका यी कुराहरूमा लागिरहनु पर्यो। जुन कुरो सिकेको छ नि, सिकेको कुरामा लागिरहनु पर्यो। ती कसबाट सिकेका छौ, कोबाट सिकेका हौ तिमीले, सो तिमी आफै जान्दछौ। मलाई थाहा छैन तिमी कुन दिशाको, कुन गाउँको, कुन ठाउँको, कुन मण्डलीको छौ, म तिमीलाई चिन्दिनँ। तर तिमीलाई जसले सिकाएको छ त्यो सिकाउने व्यक्ति तिमी चिन्दछौ। मैले बाइबलकै शब्दबाट तिमी भने है, मैले भन्नु पर्ला त तपाईँ नै भन्नु पर्थ्यो, तर यो बाइबलमा तिमी भनेको हुनाले मैले तिमी भनेको हुँ। तिमी जान्दछौ कसले सिकाएको त्यो कुरो एकदम मनमा राखेर मनन गर्दै चिन्तन गर्दै सिकेर अरूलाई पनि सिकाओ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ। बाल्यकाल अवस्थादेखि दुई प्रकारको बाल्यकाल छ यहाँनिर। एउटा आमाको गर्भबाट जन्मिने बित्तिकैदेखि कसै कसैको परिवारमा यो बाइबलीय शिक्षाहरू सिकाउँदै ल्याइएको छ। तर कतिजना चाहिँ दोस्रो पटक पानीमा डुब्की मारेर दोस्रो पटक पवित्र आत्मा, पिता पुत्र पवित्र आत्माद्वारा जन्मिनु भएको छ, उहाँहरू पनि बाल्यकाल नै हो। त्यो अवस्थादेखि सुन्दै आउनु भएको छ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको, यो मुक्ति भन्ने शब्द चाहिँ उद्धार, मुक्तिको भन्दाखेरि उद्धारको अर्थात् पापको क्षमाको। उद्धार भन्ने बित्तिकै हामीले पापमा जकडिएको अवस्थामा पापबाट मुक्त भएको अवस्थालाई जनाउँछ मुक्तिले। यो उद्धारता प्राप्त गरेको कुरालाई जनाउँदछ। तपाईँ र म येशूख्रीष्टको अनुग्रहले, कृपा, येशूख्रीष्टको अनुग्रहले उद्धार पाएका व्यक्तित्वहरूमा पर्छौँ। भन्न खोजेको तपाईँ र म चाहिँ उद्धारता प्राप्त गरेको यानि कि पापको क्षमा प्राप्त गरेका व्यक्तिहरूमा पर्दछौँ। तपाईँ र म पापी छैनौँ। हामीलाई पापी भनिरहन अब ख्रीष्टमा पानीमा बप्तिस्मा गरिसकेको व्यक्तिले म अझै पनि पापी छु भन्न मिल्दैन, सुहाउँदैन, किनकि ऊ उद्धारतामा आइसकेको छ, पापको क्षमा भएको छ। यहाँ विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। यो बाइबलबाट प्रभु येशूले शिक्षा दिनुभएको छ। सम्पूर्ण, अब ध्यान दिनुहोस्, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। कपोल कल्पित, सोचेर बनाइएको, बिर्सिँदै सम्झिँदै बनाइएको होइन। यहाँ के भन्दैछ? सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा भएको हो। बाइबल परमेश्वरबाट बगेका आशिषका कुराहरू उहाँको प्रेरणाद्वारा भएको। के को लागि बाइबल बनाएको? नबनाउँदा पनि हुन्थ्यो होला। यहाँ अब हेर्नुहोस् अगाडि, यो सिकाउनलाई के सिकाउनु पर्यो? धार्मिकतामा कसरी धार्मिकताको मार्गमा डोर्याउन सकिन्छ, असल कुरामा कसरी डोर्याउन सकिन्छ, मानवीय चेतना भर्दै परमेश्वरसँग कसरी जोड्न सकिन्छ, यी कुराहरूलाई सिकाउनलाई, अर्ती दिनलाई। बाइबल के को लागि? आफू जान्ने भइसक्यो, आफू संयमी भइसक्यो, आफू धार्मिकतामा डोरिएको अवस्था, आफूले आफूलाई सोचिरहेको अवस्था छ भने आफूले अर्कालाई अर्ती दिनलाई, यसो होइन है, यसो हो। सच्याउनलाई, बिग्रिँदै गरेको, टेढोमेढो हिँड्दै गरेको, उच्छृङ्खलतामा अगाडि बढ्दै गरेको अथवा परिवारबाट अथवा समाजबाट भाँचिँदै गरेकाहरूलाई सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई, धार्मिकतामा येशूको वचनका आधारमा येशूले सिकाउनु भएको र बाइबलबाट आएका शिक्षाहरूलाई सिकाउनका निम्ति धार्मिकतामा तालिम दिनलाई यो बाइबल हाम्रो निम्ति लाभदायक छ। यति सिकाउँदै गर्दा त्यो व्यक्ति साँचो तरिकाले परमेश्वरमा डोरिन सुरु गर्छ। डोरिँदै गर्दा येशूलाई समातिराखेको हुन्छ। येशूलाई समाउने व्यक्ति कहिल्यै पनि झाँकिनु पर्दैन, ऊ चढ्छ। 17, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको हुन्छ। यहाँ एउटा शब्द आयो, सुसज्जित। एउटा पुलिस ओछ्यानमा जस्तो सुतेको थियो त्यस्तै एक दुईवटा लुगा लगाएर फुत्त निक्ल्यो गाउँमा, बस्तीमा, सहरमा, टाउनमा। त्यसलाई कसले पुलिस भनेर चिन्छ? त्यसलाई कसले यो आयो फलानु आयो जोगाउन आयो भनेर कसले भन्छ? अब ऊ उठेर हातमुख धोई चटक चुटुक भएर उसले लाउनु पर्ने ड्रेस अनि भिर्नु पर्ने पेस्तोल, बान्नु पर्ने पेटी अनि लाउनु पर्ने फुली अनि लाउनु पर्ने टोपी लगाएर जब त्यो पुलिस निक्लिन्छ, छेउछाउको मान्छे डराउँछ, किनकि ऊ आर्मीमा पुलिसमा हुने जति पनि उसले शरीरमा सजाउनु पर्ने कुराहरू छन् त्यो सजाएर जब निक्लिन्छ नि अरू मानिस त्राई त्राई भन्छन्। अथवा अर्को दृष्टिले हाम्रो सुरक्षा अब हुन्छ, बल्ल पुलिस आयो, सुरक्षाको पनि महसुस गरिरहेको हुन्छ। तपाईँ र म प्रभुको वचनबाट सुसज्जित भई सिद्ध भएको होस्। तपाईँ र म चाहिँ प्रभुको वचनबाट सुसज्जित हुनु पर्यो, सजाइनु पर्यो। जस्तै एकजना आमा अथवा दिदी अथवा बहिनी, टाइम भयो, बजार जाने टाइम भयो, तर सुसज्जित हुनलाई ऐनामा हेरेको छ, यता दलेको छ, कता दलेको छ, के गरेको छ, फेरि पुसेको छ, फेरि कता कता बाक्लो हुन्छ, फेरि त्यहाँ पनि पुसेको छ, बेसी पुस्यो, फेरि दलेको छ। गर्दा गर्दै कोही कोही बेला प्लेनले छोड्छ, कोही कोही बेला ट्रेनले छोड्छ, कोही कोही बेला बसले छोड्छ। तर मैले सबैलाई भनेको होइन, कसै कसैलाई नि त्यस्तो हुन्छ। सुसज्जित आफूलाई सजाउनु पुरा। अब यहाँ चाहिँ आत्मिक स्तरमा हेर्नुपर्दा प्रभु येशूको वचनबाट परमेश्वरले गरेको आज्ञालाई शिरोपर गर्दै, मनन गर्दै, चिन्तन गर्दै है, शिक्षा दिनलाई, अर्ती दिनलाई, मानिसलाई सच्याउनलाई, धार्मिकतामा डोर्याउनका लागि एकदम आफूलाई सुसज्जित बनाऊ। बाइबलले त्यो भनेर शिक्षा दिइरहेको छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा, कर्म दुई प्रकारको, एउटा सु भनेको राम्रो कर्म गर्नु, काम गर्नु, अर्को कुकर्ममा भन्यो भने चाहिँ सकिएको, सिधै जाने, कसको भट्टी हो त्यो भट्टीमा जाने, कहाँनिर जुवातास खेलिरहेको छ त्यहाँ जाने, कुकर्म है, जहाँनिर चाहिँ उत्ताउलोपन भइरहेको छ त्यहाँ जाने, यस्ता कुकर्म होइन। सुकर्ममा पूर्ण रूपले आफूलाई सुसज्जित बनाएर बाहिर निक्लिनु पर्यो। हरेक कुरामा सुधार्न, सच्याउन र परमेश्वरको स्तर बमोजिम अनुशासनमा रहन, परमेश्वरको जनलाई पूर्णतया योग्य भई असल कामका लागि तयार भइरहन यो वचनले आज्ञा गर्दछ। कुरा बुझ्नुभयो? बाइबल के को लागि, बाइबलले के शिक्षा दिँदैछ? यहाँनिर हामीले देख्यौँ विश्वासद्वारा मुक्तिको यानि कि उद्धारको शिक्षा, उद्धारको शिक्षालाई पाइसकेका छौँ, उद्धार पाएका छौँ। आफूले पाएको उद्धारताभित्र के के पाएका छौँ त्यो कुरा चाहिँ अरूलाई सिकाउनका लागि हामी सुसज्जित हुनु पर्दछ, सुसज्जित हुनु पर्दछ। चङ्गाई प्राप्त मात्रै गरेर भएन, मैले इक्जाममा पास गरेर मात्रै भएन, फलानुले लुटेको सम्पत्ति फिर्ता आएर मात्रै भएन, तपाईँ र मेरो जमिन कसैले खिचेको थियो, मिचेको थियो, लगेको थियो, त्यो फिर्ता आयो, त्यति मात्रै होइन, तर तपाईँ र मैले चाहिँ परमेश्वरको आज्ञा चाहिँ के हो, येशूले के सिकाउनु भएको छ, ती कुराहरू चाहिँ हामीसँग हुनु पर्यो, सुसज्जित हुनु पर्यो। किनकि प्रभु येशूले कुटाइ खानुभयो, चुटाइ खानुभयो, घोचिनुभयो, पीडा पाउनुभयो, तर पनि उहाँ साटो फेर्न जानु भएन, गाली धम्की कसैलाई दिनु भएन है। उहाँ त एउटा ढुङ्गोलाई कुटे, जति कुटे पनि ढुङ्गो बोल्दैन, त्यस्तै उहाँ येशू प्रभु जीवित पत्थर हुनुभई हामीलाई उद्धार गर्नुभएको छ। ध्यान दिनुहोस्, एकदम छ यो कुरो। अब जानुहोस् तपाईँ अर्को ठाउँ, म तपाईँलाई अर्को ठाउँ लैजान्छु। त्यहाँनिर लेखिएको छ पहिलो पत्रुस 2:4-5, प्रभु येशू पत्थर चाहिँ कुटाइ खानुभयो, पत्थरलाई ठुलो हम्मरले ड्याम ड्याम हान्दा पनि पत्थर बोल्दैन। प्रभु येशूलाई पनि ठुलो मुढो बोकाइयो, पिट्यो, कोरा हानियो, काँडाको मुकुट लगाइयो, त्यति गर्दा पनि उहाँले साटो फेर्नु भएन। बरु अन्तमा भन्नुभयो, यी मानिसहरू के गरिरहेका छन्, यी मानिसहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। अरे भाइ, जसले कुटिरहेको छ, पिटिरहेको छ, ढुङ्गा मुढा गरिरहेको छ, थुकिरहेको छ, तिनीहरूलाई क्षमा गर्नुहोस्। पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। वचनमा हेरौँ, पहिलो पत्रुस 2:4-5, उहाँ कहाँ जाओ, तपाईँ र मलाई भनेको जो जीवित पत्थर हुनुहुन्छ। येशू प्रभुलाई मानिसहरूले तिरस्कार गरे, घृणा गरे, वास्तै गरेनन्, बरु चोटमाथि चोट पुर्याए। यति गर्दा पनि उहाँले साटो फेर्नु भएन। दुःख भोग्नु हुँदा उहाँले धम्की दिनु भएन। हामीले हिजो अस्तिको पटक नै हेरिसकेका छौँ। तर परमेश्वरले चुन्नुभयो अनि अनमोल ठान्नुभयो। परमेश्वरले प्रभु येशूलाई चुन्नुभयो, अनमोल ठान्नुभयो। उहाँ जीवित भएर पनि दुखाइलाई आत्मसात गर्नुभयो र ढुङ्गा झैँ भइदिनु भयो। त्यसैले उहाँ जीवित पत्थर हुनुभई हामीलाई उद्धार गर्नुभएको छ। उहाँ जीवित पत्थर हुनुभई हामीलाई उद्धार गर्नुभएको छ। तपाईँ र मलाई उहाँको रगतद्वारा पापको क्षमा गराउनका लागि आफ्नो शरीरबाट रगत कुटाइ र चुटाइ खानुभयो र उहाँले रगतलाई बगाइदिनु भयो। मानिसहरूबाट इन्कार हुनुभयो, तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको छ र उहाँ बहुमूल्य अथवा अनमोल हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउन पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर झैँ आत्मिक घर बन्दै जाओ। तपाईँ र ममा पनि आएका त्यस्ता विभिन्न किसिमका लाञ्छनाहरू, दोषहरू, अपमानहरू, घृणित कुराहरू यी आउँदै गर्दा तपाईँ र मैले येशूले गरे झैँ पत्थरको व्यवहार गरेर, यानि कि संयमताका साथ रहेर अरूलाई अर्ती दिनमा, सच्याउनमा, शिक्षा दिनमा हामी तत्पर भइरहौँ, सुसज्जित भइरहौँ। तपाईँ र म उद्धार त प्राप्त गरेको व्यक्ति येशू ख्रीष्ट झैँ हामी बन्न सकौँ। येशू ख्रीष्ट नै बन्न त हामी सक्दैनौँ, तर कमसे कम येशू ख्रीष्टले झैँ हामी गर्न सकौँ। जसरी परमेश्वरको पुत्र येशू उहाँको प्रतिबिम्ब हुनुहुन्छ, उहाँको छाया हुनुहुन्छ, उहाँको जस्तै स्वभावमा येशू प्रभु चल्नुहुन्छ भने तपाईँ र मैले ट्राई गरौँ, प्र्याक्टिस गरौँ, कमसे कम गरी त हेरौँ, येशूको झैँ गरी हेरौँ। अनि तपाईँ र मैले पाएको उद्धारताले अझै ठुलो काम गर्दै लैजानेछ। येशू प्रभु हाम्रो निम्ति जीवित पत्थर हुनुभई हामीलाई उद्धार गर्नुभएको छ। हामीलाई उद्धार गर्ने प्रभु सजिलै अरे तिमी उद्धार भयो भनेर त्यत्तिकै भनिएको छैन रहेछ नि, हामीले बुझ्दैछौँ नि त। किनकि बाइबलभित्र हामी जब डुबुल्की मार्छौँ, त्यहाँभित्र पसेपछि हामी मोती निकाल्दै बाहिर निक्लिन्छौँ। बाइबल रूपी समुद्रमा पानीमा डुबुल्की मारे पछाडि त्यहाँभित्र भएको मोतीलाई हामी टिपेर लाउँछौँ। कति खुसी हुन्छौँ मोती हातमा परेको बेलामा। वाह, हामीले शिक्षाहरूलाई पाएका छौँ। अलग अलग व्यक्तित्वहरूबाट, अलग अलग आदरणीय हाम्रा पास्टर गुरुबाहरूबाट हामीले अलग अलग प्रकारले बाइबलीय शिक्षालाई प्राप्त गरेका छौँ, बाइबलीय गुणलाई प्राप्त गरेका छौँ। येशूको अनमोल रगतले तपाईँ र मैले उद्धारता प्राप्त गरेका छौँ, हामी बन्धन मुक्त भएका छौँ। त्यसकारण तपाईँ र मैले बाइबल जब सिक्दैछौँ भने साँचो तरिकाले सिक्दै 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 अरूलाई पनि सिकाउँ, अरूलाई पनि भनौँ, अरूलाई पनि बुझाउँ। सचेत हुँदै सुसज्जित भए अरूलाई पनि हामी शिक्षा दिँदै अगाडि बढ्नेछौँ है। यहाँ यूहन्ना 15मा तपाईँ पल्टाउनुहोस्, त्यहाँ एक दुईवटा कुरा छ। प्रभु येशूले भन्नुभएको छ है, रुखको हाँगा बोटमा जोडिए झैँ कुनै मानिस ख्रिस्टमा सधैँ जोडिरहन्छ भने उहाँसँग जोडिएको कारण त्यो व्यक्ति दाखको बोटको एउटा हाँगा झैँ गन्ती लाग्दछ, अथवा भनौँ ऊ ख्रिस्टको राज्यको एक प्रजा बन्दछ। तपाईँ र म एउटा बोटमा हाँगा जहिले जोडिरहन्छ भने त्यो जोडिएको हाँगो चाहिँ त्यो वृक्षको लागि एउटा पाटो बन्दछ। त्यसरी नै तपाईँ र म पनि येशूमा जोडिरह्यौँ भने हामी उहाँको राज्यको एउटा प्रजा हुँदछौँ अनि हामीले त्यो उहाँको राज्यको राज्य गर्न पनि हामीले पनि पाउँछौँ। यो पावल पत्रुसहरूले त्यस्तै खालको कुरा सोचेका छन्, भनेका छन्। यूहन्ना 15:1-7 एक दुई ठाउँ लैजान्छु। येशू भन्नुहुन्छ, साँचो दाखको बोट म हुँ। यो साँचो किन लेखेको? किनकि झुक्कल पुक्कलमा के के प्रकारका वृक्षहरू छन्, कस्ता कस्ता वृक्षहरू छन्, तर ती भन्दा साँचो, अर्को शब्दमा सत्य, काहीँ झुटै छैन, यस्तो खालको बोट हुँ म येशू। किनकि मैले न पाप गरेको छु, न कसैलाई सट्टापट्टा गरेको छु, न छलकपट गरेको छु, न मैले कहिले कसैलाई के भन्दाखेरि त्यसमा प्रतिक्रिया जनाएको छु। म सबैभन्दा साँचो र शुद्ध अनि पवित्र म दाखको बोट हुँ। र मेरा पिता किसान हुनुहुन्छ। मेरा पिता चाहिँ किसान हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ? मलाई शिक्षा दिइरहनुहुन्छ, पानी हालिरहनुहुन्छ, मलाई यसरी चल्नुपर्छ भनेर उहाँले बौद्धिकतामा ज्ञानमा बढाउँदै लैजानुहुन्छ, मलाई मल भर्दै लैजानुहुन्छ। उहाँ मेरो किसान हुनुहुन्छ। उहाँ किसान भइसकेपछि कहिले मल हाल्नुपर्छ, कहिले पानी हाल्नुपर्छ, कहिले गोड्नुपर्छ, वरिपरि झार आयो भने गोड्नु पनि पर्छ। त्यो सब कुरो गर्ने पिताले मलाई गर्नुहुन्छ। पिता मेरो किसान हुनुहुन्छ, म दाखको बोट हुँ। तपाईँ र मेरो लागि प्रभु येशू बोट हुनुहुन्छ र हामी चाहिँ उहाँका के हौँ? हाँगा बिगार हौँ। ममा रहो र म तिमीहरूमा रहन्छु। दाखको बोट म हुँ। 5मा तिमीहरू चाहिँ हाँगाहरू हौ, तपाईँ र मलाई भनेको। अनि मण्डली मण्डली छुट्टै छुट्टै झुन्डा छ नि, त्यो छुट्टो झुन्डा एउटा, त्यो झुन्डाभित्र भएको एक एक मान्छे, एक एक व्यक्ति, एक एक विश्वासी प्रभुका जनहरूलाई भन्दै गरेको। यो साना भर्खर हिजो मात्रै बप्तिस्मा गरेर आज सेवामा आएका व्यक्तिलाई मात्रै होइन, अग्रपङ्क्तिमा, मण्डलीको अग्रपङ्क्तिमा काम गर्ने व्यक्तित्वहरूलाई पनि यो वचनले प्रष्ट रूपमा भन्दैछ, म दाखको बोट हुँ, तिमी चाहिँ मसँग जोडिरहनुपर्छ, अनि मात्रै तिमी सुसज्जित भएर अरूलाई सुसज्जित बनाउन सक्छौ। होसियार, म त मण्डलीको अग्रपङ्क्तिमा काम गर्ने म त वा भनेर सामान्य विश्वासीलाई जथाभावी तथा नाम भनी हप्काउने, त्यसरी सुसज्जित बनाउन सकिँदैन भनेर यहाँ भन्दैछ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ। 6मा यदि कोही व्यक्ति प्रभुमा आइसक्यो, ग्रहण गर्यो, बप्तिस्मा गर्यो, त्यस पछाडि फेरि भाग्छ भने त्यसलाई काटिन्छ र मिल्काइन्छ र त्यो सुकिहाल्छ। अनि सुकेको हाँगो के गर्नु? लगेर आगोमा जलाउनु पर्छ त्यसलाई। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन्। यस्ता आयो अनि गयो, काटिएर चुडिएर गयो, सुक्यो। यी सुकेर जाने हाँगाहरू अरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। त्यस्ता मान्छे खस्छन्, चढ्दैनन्। तिमीहरू ममा रह्यौ भने, प्रभु येशू भन्नुहुन्छ, र मेरा कुरा तिमीहरूमा रहे भने, तिमीहरू मेरा कुरा सुन्दै सुसज्जित हुँदै अगाडि बढ्यौ भने तिमीहरूलाई जे इच्छा लाग्छ माग।
सुसज्जित हुनु पर्यो। प्रभुका वचनहरूको आज्ञा पालन गर्दै उहाँमा रहिरहँदै प्रभुलाई माग्नु पर्यो, उहाँले दिनुहुन्छ। माग त्यति बेला अब तिमीले पाउनेछौ र त्यो तिमीहरूका निम्ति गरिनेछ। ध्यान दिनुहोस्, उहाँले उद्धारतामा डोर्याउँदै गर्दा यसरी पनि हामीलाई शिक्षा दिँदै हुनुहुन्छ, म दागको बोट हुँ, तिमीहरूलाई मैले आफ्नो ज्यानलाई अन्तिम अवस्थासम्म रहेर रगत बगाएर तिमीहरूलाई त्यो रगतबाट पवित्र शुद्ध निष्कलङ्क राजकीय पुजारी मैले तिमीहरूलाई तुल्याएको छु। यसकारण तिमीहरू चाहिँ ममा जोडिरह्यौ भने तिमीहरूले साँच्चै राम्रो काम गरेको म जान्दछु अनि तिमीहरूले जे माग्दछौ त्यो दिनका लागि म तयारी हुनेछु। हालेलुया, आमेन, आमेन। हेर्नुहोस्, उहाँ दागको बोट जहिले पनि हामीले यो सम्झिनु पर्यो, म एउटा वृक्षको एउटा हाँगा हुँ, येशू प्रभु मेरो निम्ति बोट हुनुहुन्छ। यदि त्यो बोटबाट म चुँडिएर बाहिर आएँ भने त्यो बोट र ममा के हुन्छ? को बोटमा मुनिबाट लगाइएको मल जल पानी इत्यादि त्यो हाँगाले पाउँदैन, त्यो अनि सुक्छ। सुकेपछि त दाउरा, दाउरा भएपछि जल्छ, जल्यो भने सक्यो, आत्मा पनि मर्यो। ध्यान दिउँ। तर जोडिरह्यौँ भने परबाट तलबाट पाउने मल जल आदि इत्यादि पाइरहन्छ अनि राम्रो पनि भइरहन्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ र म होसियार हौँ, उद्धार पाइसकेका छौँ। येशू ख्रीष्टको उद्धार अर्थात् पापको क्षमाको कारणले हामी ख्रीष्टको राज्यको प्रजा हौँ। हामी ख्रीष्टको राज्यको प्रजा हौँ भने हामी उहाँका परिवारभित्रका परमेश्वरका नयाँ गरी जन्मिएका परमेश्वरका हामी सन्तान पनि हौँ। हामी यो कुरालाई पनि हामी हेर्नेछौँ। यहाँ पनि एबी गरेर मैले राखेको छु, यहाँ जानुहोस्। अब कलसी 1:13-14, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो। यतिमै हामी प्रष्ट हुन्छौँ, जहाँ चाहिँ अन्धकार थियो, छाम्दा भेट्न सक्ने अँध्यारो, त्यस्तो खालको अन्धकारमा थियौँ। गएर हामी जसको आँखा छ हेर्दैन, जसको मुख छ बोल्दैन, जसको खुट्टा छ चल्दैन, जसको कान छ सुन्दैन, त्यसलाई हामी प्रभु तमेव माता च पिता तमेव, तमेव विद्या द्रविणम तमेव, तमेव सर्वं मम देव देव भन्दै त्यहाँ गएर तिमी नै मेरो सबै कुरा हो। तमेव माता च पिता तमेव, तिमी नै मेरो आमा हो, तिमी नै मेरो पिता हो। तमेव सर्वं मम देव देव, सम्पूर्ण जगतका चराचरका परमेश्वर चाहिँ तिमी नै हौ भनेर हामी त्यसरी गरिरहेको छौँ। यसो हेऱ्यो, अघि जस्तो आँखा थियो अहिले पनि त्यस्तै छ, हात अलिकति पनि हल्लिएको छैन। भित्रबाट हामी त्यो दृश्यलाई हेर्दै गर्दा भित्र पनि त्यही दृश्यलाई राखेर हिँड्छौँ अनि के देख्छौँ? त्यही नहिँडिरहने, नदेखिरहने, नसुनिरहने, नहल्लिने, त्यही चाहिँ हाम्रो मनस्थितिमा हुन्छ। अनि हामी के गर्ने अब? अन्धकारभित्र थियौँ, त्यो अन्धकारभित्रबाट तपाईँ र मलाई उहाँले छुटाउनु भएको छ र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। एउटा डेराबाट अर्को डेरामा एउटा मान्छे सर्छ, त्यस्तै त्यो अन्धकारको डेराबाट उज्यालो डेरामा प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। तपाईँ र म अब अँध्यारोमा छैनौँ। वचनले भन्छ तिमीहरू उज्यालो भएका छौ। तपाईँ र म उज्यालो। त्यसकारण त तपाईँ र मैले बाइबल पढेर, बाइबल सिक्दै, वचनहरू सुन्दै आदि इत्यादि गर्दै सुसज्जित भइसकेका छौँ। 14, उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। कसमा? येशूमा। उहाँमा तपाईँ र मेरो के छ? उद्धार छ। उद्धार त प्रभु येशूबाट आउँदछ, अर्थात् पापको क्षमा चाहिँ प्रभु येशूमा मात्रै छ। त्यो हिजो गरेका कुराहरूलाई छोड्नै पर्छ अनि येशूमा हुनै पर्छ, अनि मात्रै पापको क्षमा हुँदछ। हरेक व्यक्ति पापी छ भनेर भनिएको छ। अब त्यो हरेक व्यक्ति पापी व्यक्ति चाहिँ पाप मुक्त हुनमा चाहिँ येशूले नै त्यो काम गर्नुहुन्छ। अब येशूमा आइसके पछाडि चाहिँ पाप मुक्त भइसके पछाडि चाहिँ म पापी भन्न मिलेन। फेरि हेर्नुहोस् है, कठिन छ नि। किनकि तपाईँ र मलाई पापबाट क्षमा गर्ने भनेको प्रभु येशू हुनुहुन्छ। बीमा हेरौँ अब याकुब 1:18, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो।
हेर्नुहोस् है, शब्दलाई ध्यान दिनुहोस्। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा यो बाइबलीय जति पनि लाइनहरू छन्, पदहरू छन्, विचार छन्, शिक्षा दिने कुरा छन्, अर्कालाई बुझाउने जुन शब्दहरू छन्, सबै उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा, यो बाइबलका सत्य वचनद्वारा हामीलाई जन्म दिनुभयो। हामी मरेका आत्मालाई बोकेर हिँड्ने व्यक्तिहरू थियौँ, तर जब हामीले येशू ख्रीष्टलाई चिन्यौँ, बुझ्यौँ अनि उहाँलाई ग्रहण गऱ्यौँ र बप्तिस्मा गऱ्यौँ, त्यस पछाडि हामी के भयौँ? मरेको आत्माबाट जीवित आत्मामा सर्यौँ। अब हामी जीवित छौँ, हामी चढ्छौँ। बार बार भन्छु, हामी इसाई खस्दैनौँ, हामी चढ्छौँ। हामीलाई जन्म दिनुभयो यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। तपाईँ र म ख्रीष्टमा आइसके पछाडि जस्तै तपाईँ र मैले अगौटे फल काटेर, टिपेर, चुडेर के गरेर हुन्छ, हामी मण्डलीमा लान्छौँ अथवा पास्टर अगुवा लिडरलाई दिन्छौँ अथवा कुनै विश्वासीलाई दिन्छौँ नि, किनकि त्यो छानिएको फल, छानिएको त्यो बोटभित्रको राम्रो सिबी, बोडी, खोर्सानी, लौका, टमाटर, कोबी, के हुन्छ, आँप, जे जे फलफुलहरू जे पनि हो, अगाउटे फल जस्तो तपाईँ र म बन्न सकौँ। उहाँको सृष्टिको एक अगाउटे फल उहाँले हामीलाई बनाउनु भएको छ। रोप्नु भयो, रोपेर हामीलाई बनाउनु भयो भने जस्तो नि सृष्टिको एक अगाउटे फल जस्तो हामी बन्न सकौँ। जसरी सृष्टिमा अगाउटे फल हामी टिपेर प्रभुलाई ल्याएर दिन्छौँ, प्रभुका जनलाई दिन्छौँ, त्यस्तै तपाईँ र म पनि अगाउटे फल जस्तै योग्य व्यक्ति, आदरणीय व्यक्ति बन्न सकौँ। आदरणीय व्यक्ति बन्न सकौँ। आदरणीय पास्टर, अगुवा, लिडरहरू मात्रै आदरणीय होइन, तपाईँ र म सामान्य विश्वासीहरू पनि आदरणीय हौँ, किनकि हामी प्रभुका जन हौँ। त्यसो भन्दै गर्दा म अन्त्यतिर अब जान्छु। आज अलि छोटो छोटो गर्ने विचारेको, त्यही पनि लामो भयो। अन्त्यतिर जाँदैछु म। हामीले जति बुझ्दै आएका छौँ सबै असल गरौँ भन्ने कुरा बुझ्दै आएका छौँ। यसै क्रममा दुष्टता, छलकपट, ईर्ष्या, निन्दा सब त्यागौँ भन्ने कुरा हामीले आज सिक्दै आएका छौँ। बरु भर्खर जन्मेको बालक चाहिँ कपट रहित हृदय बनाएर पाएको मुक्तिमा अघि बढ्दै जाउँ। तपाईँ र मैले मुक्ति पाएका छौँ, पापको क्षमा पाएका छौँ। त्यस कारणले हामी तपाईँ र म सानो बालक जस्तो व्यवहार, सानो बालकको व्यवहार के हुन्छ? कतै कटुता हुँदैन, छल कपट हुँदैन। त्यस्तो खालको स्वभावको हामी बन्दै अगाडि बढ्न सकौँ, बढ्दै जाउँ। किनकि प्रभु येशू सबै देवी देवता, जीव जन्तु, वनस्पति भन्दा पनि एकदम कृपालु, दयालु हुनका साथै सबै वस्तुस्थितिको नाम उहाँ येशूको नाम जोडिएर मात्रै काम हुँदछ। येशूको मात्रै नाम चाहिँ पनि येशूको नाम जोडिएर मात्रै सफल हुँदछ। यसर्थ येशूबाट प्राप्त महभन्दा मिठो वचनको रसको रसास्वादन गर्न पाएका छौँ र उहाँमा अनन्तताको निम्ति तपाईँ र म बाँचेका छौँ। पहिलो पत्रुस 2:1-3। तपाईँ र म यसकारण सबै दुष्टता, सबै छलकपट र सबै ईर्ष्या र सबै निन्दाहरूलाई त्याग भन्दैछ यहाँ। तपाईँ र मलाई भनेको है, तपाईँ र मैले कुनै पनि प्रकारको दुष्टता गर्नु भएन। अझै पनि हामी प्रभुमा आइसकेका इसाईहरू पानी धारामा एउटा त्यो जातिले पानी भर्दैछ, त्यहाँ पुग्दा त्यो जातिले छोएको धारो धोएर, त्यो जातिले छोएको ठाउँलाई पानी छम्केर अर्को जातिले पानी भर्छ भने अझै पनि त्यो राम्रो इसाई भइसकेको छैन, राम्रो ज्ञान पाइसकेको छैन उसले। याद गरौँ, तपाईँ र म अझै पनि त्यो आएको व्यक्तिलाई भित्र पस्न दिँदैनौँ। इसाई त हौँ, तर त्यस्तो मानिएको व्यक्तिलाई भित्र पस्न दिँदैनौँ। त्यस्तो होइन। प्रभुको दृष्टिमा हामी सबै एक परिवार हौँ, एक परिवार हौँ, एक परिवार हौँ। त्यस कारणले परिवार परिवार कहिले पनि एक अर्कालाई दुष्टता गर्दैनौँ। सबै छलकपट र ईर्ष्या पनि प्रकारको छलकपट पनि गर्दैनौँ, ईर्ष्या पनि गर्दैनौँ र सबै निन्दाहरूलाई पनि हामी त्यागेका हुनेछौँ। त्यस पछाडि मात्रै हामी सुसज्जित हुन सक्छौँ। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर। भर्खर जन्मेको बालकमा अथवा भर्खर टुकुटुकु हिँड्दै गरेको, बामे सर्दै गरेको बालकमा कुनै पनि प्रकारको दुष्टता हुँदैन, कुनै पनि प्रकारको छलकपट हुँदैन, कुनै पनि प्रकारको ईर्ष्या हुँदैन, कुनै पनि एकले अर्कालाई निन्दा गर्ने स्वभाव त्यो बालकमा हुँदैन। हो, त्यस्तै गरी हामी बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर्न सकौँ। आत्मिक है, आत्मिक दुधको तृष्णा गर्न सकौँ। प्रभुको वचन दुध, उहाँको वचनलाई सुन्ने अनि सुनेर सुसज्जित भई अरूलाई सुनाउने, शिक्षा दिने बन्न सकौँ र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बदलिँदै जान सक्नेछौ। यादै गर्दैन भन्दा कसरी हामी प्रभुमा बदलिँदै प्रभुको आत्मिक कुरामा जाँदै गरेनौँ भने हामी कसरी बदलिन सक्छौँ? हामी बदलिन सक्दैनौँ। तर मलाई एकदम आनन्द के कुराको लाग्छ भने यहाँ धेरैजना सुत्ने अवस्थामा अब त ढल्किसक्नु पर्ने हो, खाना खाएकै छैन कतिजनाले, तर पनि तृष्णा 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 छ। प्रभुको वचनको लागि तृष्णा छ, प्रार्थनाको लागि तृष्णा छ, चङ्गाई छुटकाराको लागि तृष्णा छ। हेर्नु त यो हो। तर कतिजना यो सब कुरा व्यर्थ भनिरहेका हुन्छन्। तर तपाईँ र म त प्रभु येशू ख्रीष्टको उद्धारतालाई प्राप्त गरेको, मुक्तिबाट क्षमा, पापको क्षमा पाइसकेको व्यक्ति भएको हुनाले बालक जस्तो भएर शुद्ध हृदयले प्रभुको वचनलाई सुन्नमा हामी उपस्थित हुँदछौँ। 3, किनकि प्रभु कृपालु हुनुहुन्छ, प्रभु कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, शान्त स्वभावको हुनुहुन्छ, कोमल हृदयको हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। मैले भन्नै पर्दैन, मैले भन्नु पर्दैन। तिमीहरूले प्रभु येशू ख्रीष्टको स्वभावलाई, प्रभु येशू ख्रीष्टको व्यक्तित्वलाई, प्रभु येशू ख्रीष्टको व्यक्तित्व हामीले अस्तिको पटक सुन्यौँ नि, उहाँ कसैको निन्दा पनि नगर्ने, कुनै प्रकारको पाप पनि नगर्ने, कुनै प्रकारको साटो पनि नफेर्ने, कस्तो दयालु, कृपालु, कस्तो आनन्दको स्वभावको हामीले यी कुराहरूलाई हामीले बुझिसकेको छौँ। अनि सबै कुरा यी कुराहरू सधैँ जीवित पत्थर भइकन उहाँ हामीलाई रगत पकुन्जेल चुटाइ खाँदा पनि उहाँ सहनशीलतामा रहेर जे गर्नुहुन्छ, न्यायोचित व्यवहार गर्ने त उहाँ पिता हुनुहुन्छ, म त केही गर्दिनँ भनेर उहाँ पत्थर, जीवित पत्थर भइरहनु भयो अनि रगत बगाउनु भयो। रगत बगे पछाडि तपाईँ र मैले के पायौँ? चङ्गाई पायौँ, छुटकारा पायौँ, मुक्त भयौँ, पाप क्षमा पायौँ। येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र। येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र, पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र। प्रेम गर्छु भने रगत बगाउनु भयो सबैलाई, प्रेम गर्छु भने रगत बगाउनु भयो सबैलाई। आफू मरेर जीवन दिने ख्रीष्ट सबैका मित्र, आफू मरेर जीवन दिने येशू ख्रीष्ट सबैका मित्र, सबैका मित्र। तपाईँ र मेरो असल मित्र भनेको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीलाई टोयलेट बसिरहेको बेलामा, झाडाबान्ताको समयमा, एक्लै हुँदाको अवस्थामा कोही आइपुगेन भने त्यति बेला प्रभुमा जानुहोस्, प्रभुमा प्रार्थना गर्नुहोस्। तपाईँको साथी, तपाईँको मित्र प्रभु येशू हुनुहुनेछ। Then and there तपाईँलाई त्यो कसरी छुटकारा दिनुभछ उहाँले नै गर्नुहुनेछ। यस्तो खालको घटना मलाई पनि घटेको छ, त्यस कारण मैले यहाँ जोडेको हुँ। यी कुराहरूबाट हामी एकदम तयारी अवस्थामा रहौँ, चाहे हामी पल्टनमा हौँ, चाहे हामी रोपाइँ गर्दाको समय हौँ, चाहे जस्तो अवस्था हौँ, प्रभु तपाईँ मेरो साक्षी हुनुहुन्छ, तपाईँ मेरो साथी हुनुहुन्छ, तपाईँ मेरो मित्र हुनुहुन्छ, तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ नै मेरो सर्वोपरि तपाईँ नै हुनुहुन्छ। प्रभु येशू तपाईँले मलाई हेल्प गर्नुहोस्, सहायता गर्नुहोस्। तपाईँले एउटा घटना सुन्नुभयो नि पास्टर डेभिड जेम्सको, ट्रेनबाट उछिटिएर तल झर्दै गरेको मान्छेले एउटाले पाखुरामा च्याप समातेर तान्यो भन्ने घटनालाई सुन्नुभएको। त्यति बेला प्रभु येशू ख्रीष्टको उपस्थितिले उहाँ बाँच्नुभयो। आज हाम्रो माझमा हुनुहुन्छ। हामीलाई यसरी सेवकाईमा जोडाउनका लागि, जोड्नका लागि कत्रो ठुलो योगदान हामी माझमा दिइरहनु भएको छ। उहाँलाई धन्यवाद। यसो भन्दै परमेश्वर पितालाई, प्रभु येशू ख्रीष्टलाई पनि धन्यवाद दिँदै यहाँहरूबाट म बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो जय मसीह। धन्यवाद। यो समय फेरि पनि आजको सञ्चालिका छोरी शोभा लामालाई दिँदै मैले बिदा गरेँ। हुन्छ, लिनुहोस् यो समय।
हुन्छ, हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त दासलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ यो शक्तिशाली वचनको लागि। हालेलुया। हामी आशिषित भएका छौँ। आमेन। प्रभुलाई स्तुति होस्। हुन्छ, हामी ढिला नगरी अगाडि बढ्नेछौँ। यो समय हामी छोटो गवाई सुन्नेछौँ, समय धेरै गइसकेको छ। हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त दास हाम्रो एपोस्टल डेभिड जेम्स अङ्कललाई हामी ताली बजाएर स्वागत गर्दै बाँकी भागहरू हामी उहाँलाई दिनेछौँ। हालेलुया। प्रभुको स्तुति होस्। हुन्छ, हामी सबैजना प्रार्थनामा बस्नेछौँ। हुन्छ, हजुरलाई यो समय अङ्कल।
सबैलाई जय मसीह। In Jesus' name, hallelujah. Oh, Rabba Ria Kese Kere Diri Diri. Oh, Rabba Dura Ria Diri Diri Kese. Oh, hallelujah, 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 hallelujah. येशूको रगत, येशूको रगत, येशूको रगत, येशूको रगत, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद।